Good evening everyone. Good evening everyone. म आशुतोष सर, हैन। हामी अमोनिया ग्यासको टपिक लिएर हामी केमिस्ट्रीको क्लास 10 को अमोनिया ग्यासको बारेमा पढिरहेका छौँ। यस अघि मैले चारवटा टपिक पढाइसकेको छु, हैन। आज पाँचौँ टपिक छ। योभन्दा लास्टको टपिक हामी पढेका थियौँ अमोनिया ग्यासको भौतिक गुणहरू, र आज के पढ्ने त अमोनिया ग्यासको रासायनिक गुणहरू, केमिकल प्रोपर्टिज अफ के, chemical properties of ammonia gas आज हामी यो पढ्ने। ल यसमा हेर्नुस्, यसमा फर्स्ट नम्बरमा के भनिरहेछ, सघन HCl मा भिजाइएको काँचको छडी अमोनिया ग्यासको नजिक लग्दा, कसको अमोनिया ग्यासको नजिक ल्याउँदा के हुन्छ, बाक्लो सेतो धुवाँ उत्पन्न हुन्छ। त्यो सेतो धुवाँ के को हुन्छ त, अमोनियम क्लोराइडको हुन्छ, हैन। यो हामी पहिला पनि के भन्छ परीक्षणको बेलामा पनि हामी पढिसकेका छौँ, हैन। यसरी हामी अमोनिया ग्यासलाई परीक्षण पनि गर्न सक्छौँ। यहाँ प्रतिक्रिया पनि हेराइएको छ, रासायनिक प्रतिक्रिया। अमोनियालाई जब HCl सँग प्रतिक्रिया गराउँछौँ तब एमोनियम क्लोराइड बन्छ। यसको धुवाँ कस्तो हुन्छ त, सेतो धुवाँ निस्कन्छ। बुझ्नुभयो हैन? एउटा त यो भयो। दोस्रो नम्बरमा, हैन, दोस्रो नम्बरमा के छ, अमोनिया पानीमा घुलिसकेपछि घुल्दा के बनाउँछ, अमोनियम हाइड्रोक्साइड बनाउँछ। यो मैले तपाईलाई हिजोको टपिकमा मैले बताएको छु। जब अमोनिया पानीसँग प्रतिक्रिया गर्छ तब के बनाउँछ, एमोनियम हाइड्रोक्साइड बनाउँछ। के बनाउँछ, एमोनियम हाइड्रोक्साइड, जुन कि एउटा के हो त, क्षार हो। यही क्षारको कारण के हुन्छ, रातो लिटमस निलो बन्छ, रातो लिटमस निलो बन्छ, हैन, रातो लिटमस निलो बन्छ। ठिक छ। अब एउटा अर्को छ र सबैभन्दा इम्पोर्टेन्ट छ। यो किन इम्पोर्टेन्ट छ हेर्नुहोस् त। यसमा कार्बन डाइअक्साइड पनि कुरा गरिएको छ र अमोनिया पनि कुरा गरिएको छ, र हामीलाई क्लास 10 मा अमोनिया ग्यास पनि पढ्नु छ र अमोनिया ग्यास पनि पढ्नु छ र एउटा के कार्बन डाइअक्साइड ग्यास पनि पढ्नु छ। त अमोनिया ग्यास र कार्बन डाइअक्साइड ग्यास दुवैमध्ये कसैको पनि रासायनिक गुण सोध्न सक्छ। त रासायनिक गुण सोध्न सक्छ र यदि हामीलाई यो गुण थाहा छ भने हामी अमोनियामा पनि यही गुण लेख्न सक्छौँ र कार्बन डाइअक्साइडको लागि पनि यही रासायनिक गुण लेख्न सकिन्छ। बुझ्नु भएछ नि? त्यसैले यो धेरै इम्पोर्टेन्ट छ, यो इक्जाममा सोधिरहन्छ, हैन। तपाईलाई सोध्छ, पक्का छ एउटा क्वेसन सोध्छ रासायनिक गुण रिलेटेड, त तपाईँ अमोनियाको सोध्छ भने पनि यही लेखिदिनु होला, कार्बन डाइअक्साइडको सोध्छ भने पनि यही लेखिदिनु होला। अब यहाँ भनियो के छ एकचोटि हेर्नुहोस्। अमोनियालाई उच्च तापक्रम र उच्च चापमा कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गराउँदा के बन्छ, युरिया बन्छ। के बन्छ, युरिया बन्छ। यो याद राख्नु होला, युरिया। र युरियाको आणविक सूत्र यहाँ दिएको छ, हेर्नुहोस्, त्यो जरुरी छ। कहिलेकाहीँ के ठेगान एसईमा युरियाको आणविक सूत्र नै सोधिदिन्छ, के ग्यारेन्टी, हैन? त्यो बुझ्नु पर्यो हामीलाई, हैन? र यो युरिया सँगसँगै के त पानी पनि बन्ने गर्छ। तपाईँले यत्तिकै लेख्दा पुग्छ, इक्जाममा यत्तिकै लेख्दा पुग्छ। अमोनिया ग्यासलाई उच्च तापक्रम र उच्च चापमा कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गराउँदा के बन्छ त, युरिया ग्यास बन्छ भनेर लेख्दा पुग्छ एक मार्क्समा। र सँगसँगै हामीलाई यो रियाक्सन पनि लेख्नुपर्ने हुन्छ। NH3 plus CO2 मिलेर NH2CO NH2 दिन्छ, यही हो युरिया। सँगसँगै पानी पनि बन्ने गर्छ। बुझ्नुभयो? यसमा केही प्रब्लम नहुनु पर्ने मेरो हिसाबले, हैन। किताबमा त धेरै रासायनिक गुणहरू लेखिएका छन्, हैन। किताबमा धेरै रासायनिक गुणहरू लेखिएका छन्। तपाईँलाई इक्जाममा सोध्ने भनेको एउटादेखि दुईटा मात्र हो। त मैले सिम्पल सिम्पल लेखाइदिएको हो कि जुन कि तपाईँलाई छिटै याद हुन्छ। मैले लास्टवाला किन अलि हेर्दाखेरि ठुलो हेरेँ तर ठुलो छैन। लास्टवाला मैले किन लेखाएको हो, किनभने यसमा चाहिँ दुवै कभर भइरहेछ। यसमा चाहिँ अमोनिया पनि कभर भइरहेको छ र कार्बन डाइअक्साइड ग्यास पनि कभर भइरहेको छ, जसकारण यो जरुरी छ, होइन? र यो त तपाईँले यो माथिवाला जुन छ, यो मैले के भन्छ त्यो, यो तपाईँलाई यसमा पनि काम आइहाल्छ र परीक्षणको बेलामा पनि काम आइहाल्छ, होइन? त्यसैले यो तपाईँ तिनवटा मैले लेखाएको छु, सानो सानो सिम्पल छ, तपाईँले यति याद गर्दा पुग्छ। बुझ्नुभयो? बुझ्नुभएको होला, होइन? ल त हस्, आजको लागि यति नै रहन्छ। पार्ट 5 कम्प्लिट भइसक्यो, होइन? अब भोलि हामी पार्ट 6 गरौँला। ल हस् त, thank you, धन्यवाद।